शुभ बिहानी, शुभ प्रभातम। तरकारी हेर्नु, एउटै कराईमा दुईटा तरकारी बनाउने तरिका। पानी उम्ल्यो होइन, अब मैले यहाँ सबै मसलाहरू हालेँ हेर्नु है, दाना दाना। यदि हजुरले दाना मसला हाल्नुभयो भने चाहिँ यो तरकारी, यो हाम्रो सानो आन्द्रा ठुलो आन्द्रा यति खुसी हुन्छ नि, पिँध्नु भयो भने चाहिँ रुन थाल्छन्। अब ल्याउनु त हजुर, यहाँ हेर्नु है, पानी उम्ल्यो नि, पानी उम्ल्यो। अब मैले मसला हालेँ। अब म यी पानी उम्लेको देख्नुभयो नि, मसला हालेँ। अब पहिला यसरी यसरी घोप्ट्याएर हालिदिनु। पहिला बोक्रा सहितको आलु हेर्नु त्यहाँ। म आज दुईटा तरकारी एकै ठाउँ पकाउने तरिका हजुरहरूलाई सिकाउँदैछु हेर्नु है। यी बोक्रा सहितको पहिला आलु
तर खाँदा चाहिँ अलग अलग गरेर खानुपर्छ
खाँदा चाहिँ फेरि अलग अलग गरेर खानुपर्छ है त।
पहिला एक खाइसकेर
पहिला एउटासँग खाने अनि अर्कोसँग खाने। ल हेर्नुहोस् है त, आलु बोक्रैसँग मैले कसरी बोक्रैसँग खान सिकाएको छु नि, ब्रह्म ऊर्जा, शिव ऊर्जा, विष्णु ऊर्जाको लागि। अब यो भयो। अब आलु पहिला पाक्छ। अनि आज मलाई यो क्याप्सिकम पनि अब यो अब यसरी राखिदिनु हो, यसरी राखिदिनु। एउटै कराईमा दुईटा तरकारी हेर्नु है। यहाँ आलु एउटा छुट्यो, तल राख्ने आलु एकैछिनमा पाक्छ। अब यो अलिक राम्रो पकाउनु, सागको डाँक्लालाई पहिला तल राख्ने। हेर्नु त अब यही मसलाले कति मजाले पाक्छ। मेरो ठुलो आन्द्रा र सानो आन्द्रा खुसी हुन थालिसक्यो। अब यो माथि पत्ता राख्ने, पखाल्नु पखाल्नु पखाल्नु, ती हाल्नु न हाँडीमा, हो त्यसमा हाल्नु न, पखालेर ल्याउनु त। अब यसरी उम्ल्यो हेर्नु त है, ग्यास सानो पारिसकेँ है मैले हजुरहरू। अब यो माथि सागको पत्ता राखिदिने। अब भरे साग निकाल्ने पनि म देखाइदिन्छु हजुरहरूलाई। अब यो तह तह गरेर पाक्छ। भरे साग पहिला निकाल्यो अनि खोइ मेरो त ए कलर नबिग्रिँदै।
हरियो कलरमा
अब यसलाई अदुवा कुट्न थालिहाल्नुपर्छ सागलाई। यहाँ फलामको कराई छ है, हेर्नुहोस् हजुरहरूले। यी मेरो त मुसुरी दाल पाक्छ त यी भाँडामा, हेर्नु त यी माटोको भाँडामा किन पाक्दैन? 5 मिनट भइसक्यो, पाकिसक्यो। यसरी उम्रेको
त्यो पनि सानो आगोमा।
सानो आगोमा त्यही पनि हेर्नु त यी पाकिसक्यो। म देखाउँछु है त हजुरहरूलाई। ल 5 मिनट भयो बसाएको, यी उम्रेको छ, यी पाकिसक्यो हेर्नु त। यी यो तिनवटा ऊर्जा पाइयो उम्रेकोमा, हेर्नु त। यो अलिअलि बफ्याएर खाए पनि भयो त, काँचोले झन् हामी स्वस्थ हुन्छौँ।
योभन्दा के खोज्नु,
त्योभन्दा के खोज्नु? हेर्नु त, पाक्छ भन्ने दिमागमा नराख्नु होला हजुरहरूले है। पाक्छ, जति काँचो खानुहुन्छ त्यति स्वस्थ।
एउटै चिजले दुईटा शिकार भयो।
लु अब एउटै कराईमा दुईटा तरकारी आरी ल्याउनु त हजुर त्यो। अब सागलाई त अदुवा कुट्न थालिहाल्ने, नुन रेडी गर्ने, अर्को ठुलो ठुलो हारी, ठुलो हारी हो त्यो नि ठुलो कराईमा त। अब यसलाई एकछिन घ्याप्प छोपिदिने हो। लु अदुवा यसलाई कुटिहालौँ त। अब यदि
छुरी कम्पनी
छुरी नै भेटिनँ। यतापट्टि आज पनि मेरो मकै पाक्दैछ।
यहाँ
ल ग्यास सानो पारेको छ, उम्लिसक्यो। अब मकै आज पनि अब यो सिजनको हो, यस्तो मकैहरू बेलुका खानुहुन्न है। लोकल मकै आएको रहेछ यसरी मेरो शुभचिन्तकले ल्याइदिनु भएको मकैहरू, यस्तो ढेँडोहरू, कोदो, यो रातो कालो कोदोहरू बेलुका खानु हुँदैन। गर्मीमा त पटक्कै हुँदैन, चैतदेखि असोजसम्म त। जाडोमा खाने हो भने नि बिहान। यसरी दाल मजाले आफै गुम्सेर पाकिरहेको छ।
गर्मी भएको जाडोमा होइन, गर्मीमा खाने।
गर्मीमा खाने भनेको चाहिँ ज्वाइँ कोदोहरू, जौको च्याख्ला, फापरको च्याख्ला। अब काम गर्नेहरूले लोकल चामलको भात बिहान खाने, बेलुका चाहिँ ज्वाइँ कोदो नै खाइदिनु होला।
3 घन्टा अगाडि भिजाएर
त्यो लोकल चामललाई पनि 3 घन्टा अगाडि भिजाउने। अरू ज्वाइँ कोदोहरू भयो, अरू फापर जौहरू चिसो लाग्ने र बेलुका जौ नखानु होला, बिहान मात्रै खानु होला। त्यसो भने अदुवाहरू राखेर रोगीहरूले खानु। अब त मसलाको मगी ठुलो आन्द्रा र सानो आन्द्रा कति खुसी भइरहेछ हेर्नु त। ल दाल पाकिसक्यो, यहाँ हेर्नु है मैले अदुवा हालेँ। अब नुन र बेसार पनि पाकिसक्यो। दाल मेरो दाल पाकिसक्यो हेर्नु है। अब लास्टमा हाल्नु, मलाई झानिरहनु पनि पर्दैन, अहिले सागमा यति हाल्छु तेल। यी बेसार हाल्नु त। अब बेसार, अब नुन सर्ट चलाइदिने, ग्यास निभाइदिने अनि दाल छोपिदिने। अब यसको त बास्ना त अब छोपेपछि पो आउँछ त मसलाको बास्ना।
यसरी हेर्नु, धेरै भयो, धेरै भयो, अझै धेरै भयो। अब अर्को हजुरहरू, अब हजुर थाल छोप्ने, ग्यास ट्याक्क निभाइदिने। अब होइन त, ग्यास ट्याक्क निभाइदिने। पाकिसक्यो, 7 मिनट पनि लागेन दाल पाक्न। अमृत ल्याउनु त एउटा छोप्ने हजुर, त्यसरी होइन नपखालेको। ल यसरी घ्याप्प छोपिदिने। अब यो सबै मसलाको अदुवाको बास्ना, बेसारको बास्ना, अब यो अदुवा बेसारहरू पकाएपछि सबै यही हो, लिभरमा गएर फ्याट बन्ने। यसरी यहाँ मकै पाकिरहेको छ, है मकै हाँडीमा पाकिरहेछ, फलामको कराईमा यसरी तरकारी दुई थोकको पाकिरहेछ। बनाउन सकिन्छ, खाँदा छुट्टा छुट्टै खाने, पकाउँदा एकै ठाउँ पकाइदिए पनि केही पनि हुँदैन। यसरी मजाले रमाएर पाकिन्छ।
मिक्स माक्स नगरी पकाउने।
मिक्स म्याक्स नगरी पकाउने, यसरी तह तह गरेर पकाउने। दालको ग्यास निभाइसकेँ, अब त्यहाँबाट आउँछ बास्ना। यसरी मैले छोप्न सिकाएको छुइनँ त हजुरहरूलाई।
तिन तहमा पाक्ने दाल तरकारी भातको माटोको भाँडा पनि आएको छ।
जय प्रकृति। अब माटोको भाँडाहरू सबै 3 तहमा पाक्ने माटोको भाँडा पनि आएको छ है यहाँ हाम्रोमा।
तिन तहमा पाक्ने गरी
धेर भयो यो नुन। अब आज पनि हिजोकै बदाम बाँकी थियो, यसरी भिजाएर राखेको, अलिक धेरै चाहिएछ। आज पनि यसकै र टमाटरको अचार हामी खाँदैछौँ। अब छोडाएर बदाम कत्रो शक्ति, बदामबाट पाउने शक्ति त कति छ कति छ, यसले त इनर्जी तुरुन्तै इनर्जी चाहिने हो भने बदामको दुध बनाएर खानुहोस्।
खोर्सानी कति?
खोर्सानी धेरै नहाल्नु। अब यो हो, अब छ भने नुन कम खाने, खोर्सानी एकदमै कम खाने। बेलुका त अब अचार खाँदै नखानु होला, कागती हाल्नुपर्छ। मेरो भान्सा त मैले बारम्बार दिएको छु हजुरहरूलाई, स्वस्थ हुने मूल मन्त्र नै भान्सा है हजुरहरू। भान्सा भान्सा भान्सा, भान्सालाई व्यवस्था गरेर स्वस्थ हुने कल्पना नगरौँ।
भान्सालाई व्यवस्था गरेर स्वस्थ हुने कल्पना नगरौँ।
भान्सा नै हो हाम्रो सबभन्दा ठुलो औषधालय।